म चाहिँ यो मासुलाई मजाले मिक्स गर्दैछु, किनभने यसरी पकाउँदा चाहिँ एकदम दामी हुन्छ।
दामी छ कि दामी देखियो यहाँबाट झन्।
हेर्नुहोस्, एकदम दामी कलर आइसक्यो मासुको चाहिँ, होइन? अब चाहिँ हामी आगो बाल्नेछौँ र यसलाई टक्क लाएर चुलोको माथि बसाएर सेकुवा बनाएर खानेछौँ। भिडियो हेर्दै गर्नुहोला। भिडियो मन परेमा च्यानलको सब्सक्राइब गर्न भने चाहिँ नबिर्सनु होला है। लाग्दैछ।
अहिले फर्काल्नु हुन्न। अरू चाहिँ उतै हुनुपर्छ यहाँ है।
एकापट्टि चाहिँ पाकिसक्यो होला।
होइन, ओए फर्किन्न त यता।
किन?
किन
फर्किन्न? अब भाइ। Hello guys, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? आज चाहिँ हामी एउटा जङ्गलमा आएका छौँ। यो जङ्गलमा चाहिँ हामी चिकेन सेकुवा बनाएर खानेछौँ, जङ्गलमै पकाएर मजाले खानेवाला छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। So without wasting any time, let's start the video. हेर्नुहोस् गाइज, जङ्गल चाहिँ एकदम बाक्लो रहेको छ, वरिपरि चाहिँ घना एकदम बाक्ला रुखहरू रहेका छन्। आज चाहिँ हामी यो जङ्गलमा आउनुको मेन उद्देश्य भनेको चाहिँ चिकेन सेकुवा खाने भनेर हामी चाहिँ आएका छौँ। मसँग चाहिँ दुईवटा, एउटा निर्मल, एउटा रबिन, होइन? आज खाने हो त सेकुवा? यता कतिको खुसी लागेको छ?
धेरै रमाइलो।
रमाइलो। हामी चाहिँ यो ठाउँ चाहिँ अलि भिरालो छ, होइन? यो ठाउँ भिरालो छ, त्यसको लागि चाहिँ हामी अलि समथर बनाउनेछौँ चुलो बनाउनुको लागि। भाइहरूले बनाउँदैछन्। ल, राम्रोसँग है। अलि परै लग न। हल्का। त्यहाँ अलि सम्म बनाउनु पर्यो है। फटाफट काम भइरहेछ। मैले चाहिँ क्यामेराम्यानको जिम्मेवारी लिएको छु। हामी चाहिँ तिनजना मात्रै आएका छौँ, त्यसैले अर्कोचोटि चाहिँ हामी धेरै आउने छौँ। यताभन्दा ती गराउनु थियो। चुलाको लागि हामी चाहिँ ढुङ्गा लग्दैछौँ। कति गरको छ? ओ भाइ। हामी चाहिँ यो भागलाई सम्म बनाउने छौँ, होइन? हामी चाहिँ यहाँ चुलो बनाउँदैछौँ। एउटा चुलो बनाउँछौँ, त्यसपछि दाउरा फेर्नेछौँ र हामी चाहिँ आगो बाल्नको लागि चुलो, एउटा पर्फेक्ट चुलो बनाउँदैछौँ। उतातिर चाहिँ दाउरा लिन गएका छन्। ल, ढुङ्गो लिएर आउँदैछन् बिस्तारै बिस्तारै। ल, ढुङ्गो पनि आइसक्यो। के भेटायौ?
पानी अमला, पानी अमला हेर।
कहाँ छन्?
कति खाले छन्?
पानी अमला गाइस, खान्छ नि नि?
खान्छन्, भिटामिन हुन्छन् अरे।
ओ भाइ, पानी अमला भेटाएका छन् है भाइहरूले चाहिँ। यो जङ्गलमा चाहिँ एकदम पानी अमला यो आसमा भेटिएको रहेछ। खै मलाई देऊ त।
मैले त थाहा पाउँदै थाहा पाउँथिनँ।
हेर्नुहोस् गाइस, यो चाहिँ पानी अमला है। यस्तो, यसको यो पानी अमला भन्ने चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ खान पनि मिल्दो रहेछ, भिटामिन हुन्छ भन्दैछन्। ओ भाइ। फाइनल्ली गाइज, हाम्रो चुलो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी आगोको लागि दाउरा खोज्न वनमा जानेछौँ। दाउरा खोजेर ल्याएर आगो जोडेर हामी पकाउनेवाला छौँ चिकेन सेकुवा। प्रतीक्षा गर्नुहोला। हामी चाहिँ दाउरा बनाउँदैछौँ। यतापट्टि अर्को। यति भएर सस्तो भइदिने यता भएको।
दाउरा पनि रेडी भइसक्यो, चुलो पनि रेडी भइसक्यो। अब चाहिँ हामी आगो जोड्नेछौँ एकछिन पछि। के गराउनु लाग्छौ?
यो त्यो हाल्ने कि
त्यो चिसोलाई पात हालिदिएको।
चिसो छैन।
म चाहिँ यहाँ दाउरा मिलाउँदैछु आगो बाल्नको लागि चुलोमा। पछाडि गएर देखाऊ, यता गएर। हामीले चाहिँ घरदेखि एक जर्किन चाहिँ पानी लिएका छौँ, किनभने यतातिर चाहिँ पानी पाइँदैन, पानीको समस्या छ, यो जङ्गलमा चाहिँ पानी पाइँदैन। त्यही भएर हामीले चाहिँ घरैदेखि एक जर्किन चाहिँ पानी लिएका छौँ। अनि हामीले चाहिँ अलि वर आऊ, अलि वर एउटा थाल लिएका छौँ। यो थाल चाहिँ मासु मिक्स गर्नको लागि। हामीले चाहिँ उसको ब्रोइलरको मासु लिएका छौँ। ब्रोइलरको मासु लिएका छौँ। हामी चाहिँ आधा केजी मासु लिएका छौँ। यसको चाहिँ हामी सेकुवा बनाएर खानेछौँ। अनि त्यसपछि छ त्यसको लागि चाहिने यो चाहिँ बेसार, यो चाहिँ नुन हैन, अल यो के हो, यो चाहिँ रेड चिल्ली पाउडर हैन।
मर्चको धुलो,
त्यसपछि
लिइहाल्यो प्याज।
हामीले चाहिँ टक्क हैन सेकुवासित खानुको लागि चाहिँ एउटा बोतल कोक लिएका छौँ। त्यसको लागि अल टोटल सामान लिएका छौँ हामीले, प्याजहरू हैन, तेलहरू, सबै चाहिने सामानहरू सब अल टोटल लिएका छौँ।
धन्यवाद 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 धन्यवाद।
हामी चाहिँ अब यो मासुलाई मिक्स गर्नेछौँ। मिक्स गरेर टक्क पाए अनि सेकुवाको लागि सेकुवा बनाउनेछौँ। पिस चाहिँ हामीले ठ्याक ठ्याक नै ठिकै छ नि पिस। यसमा चाहिँ हामी अब बेसार मिक्स गर्नेछौँ।
पहिला यसो कटिङ गरौँ न बिचबिचमा।
कस्तो अलिक कटिङ नगरे पनि जान्छ। अब त बेसार त्यति हाल्ने,
त्यहाँ
बेसार, त्यसपछि नुन त्यति हालौँ, नुन, अनि त्यसपछि प्याज काट्न, प्याज
यहाँ
चक्कु छ कहाँबाट आयो नि
देखायो त्यही त,
तत् कहिले कतिवटा ऊ छिट्टी आऊ छिटिन त
कहाँ दिएको छु त्यो खै घबरायो मैले त्यति त्यो हालेर देखेँ।
नै कहाँबाट आएको
मैले नि यहाँबाट चाहिँ भिडियो
अन्त भइजाला ए पछि
के भन्थ्यो होला। मर्च्याको धुलो, प्याज,
धन्यवाद त थियो, धन्यवाद तान्त
धनियाँ पनि काट्नु।
देखा चुगे चुक
म चाहिँ यो थोरै तेल, चुक पनि हाल्ने, चुक कहाँ छ,
चुक हाल्ने चुक
तेरो।
तोरीको तेल, चुक ल्याउँदा चुक खाउँ खाउँ जस्तो लाग्यो नि।
कसैमा राख्यो भने
त्यो सानो यसैमा छ, आफ्नो होला, आफ्नो यता होला, सानो डब्बामा छ क्या, सबै हालिदिउँ नि, फाल्नु भने। मासु चाहिँ मैले यसमा चाहिँ विभिन्न किसिमका प्याज, धनियाँ अनि नुन, बेसार, तेल गरेर सबै मिक्स गरिसकेँ। यो मासु चाहिँ अब म एकछिनको लागि छोडिदिनेछु, किनभने राम्रोसँग मिक्स हुन्छ। अनि हामी चाहिँ सेकुवाको लागि आगोमा तताउनेछौँ यसलाई। गाइज हामी चाहिँ अब यो तारमा चाहिँ मासु उन्दैछौँ टक्क सेकुवाको लागि।
पल्लोपट्टिबाट खस्ला त्यो गुजेन त्यस्तो त्यो उतापट्टिको अहिले मिस्टेकले खस्दियो भने
कतिवटा तारमा होला?
यति गराउने, यति गराइदियो पहिला नि।
ओए यस्तो बनाइदेऊ न तिमीहरू, यो सिधा भनेपछि यस्ता बङ्गाइदेऊ क्या तारलाई, यस्ता बङ्गाएपछि हुन्छ।
उनिसक्यौँ टक्क, दुईटामा चाहिँ हामीले उनिसक्यौँ। अब थोरै बाँकी छ, अब एउटामा हुन्छ होला।
लास्ट एउटा छ, एउटा खसिसक्यो त्यो तल आउने भाग, त्यो लते लते गरिदियो।
त्यो फाइनल्ली गाइज हामीले चाहिँ उनिसक्यौँ टक्क एउटा तारमा मासु चाहिँ। अब चाहिँ यसलाई टक्क लाएर आगो बालेर मजाले सेकुवा बनाएर लम लम खाने हो होइन त। अब यसलाई आगो जोडेर पकाउने होइन।
आगो जोरौँ न पहिला।
यो हेर्न त्यो तल खस्न लागेको नि, यहाँ तल हेर्न नि, यो।
यस्तै हो।
अब चाहिँ हामी आगो बाल्नेछौँ र यसलाई टक्क लाएर चुलोको माथि बसाएर सेकुवा बनाएर खानेछौँ। भिडियो हेर्दै गर्नुहोला। भिडियो मन परेमा च्यानलको सब्सक्राइब गर्न भने चाहिँ नबिर्सनु होला है।
त्यो खोयो छ नि, त्यसलाई अलि माथि हाल्न।
आगो चाहिँ ल है हामीले बालिसक्यौँ।
न एक कागज यिन कागज ल्याएर हाल्न त्यहाँ।
ए हामी
हामीले चाहिँ चाउचाउको कागज अलि तपाईँ हालिदिनु न।
के यो या कागज के कागजको
टक्क लाएर हामीले चाहिँ सेकुवा आगोमा तताइसक्यौँ मासुलाई चाहिँ। एकछिनमा चाहिँ तयार हुन्छ यो सेकुवा होइन। खानको लागि रेडी छन् केटाहरू।
दरो खतरा बनाएर हाल्नु।
आगो चाहिँ अलि बलिरहेको छैन क्या त। हेर्नुहोस् गाइज, हाम्रो सेकुवा नहोला जस्तो भयो, किनभने आगो नै बल्दैन कि के भएर।
लाइटर लाइटर के
ल ल बल्यो बल्यो, हामी भइहाल्छ नि।
बाबा यार,
ला
मौसम लास्ट चिसो भएर
मौसम अलि चिसो छ गाइज, आज चाहिँ घाम लागिरहेको छैन। सेकुवा पाक्दैछ,
अहिले फर्काल्नु हुन्न, अरू चाहिँ त्यहाँ हुनुपर्छ यहाँ
एकापट्टि चाहिँ पाकिसक्यो होला।
होइन, वे फर्किन्न त यता
किन फर्किन्न अब भाइ, किन फर्किन्न त?
फर्किन्न फर्किन्न क्या साथी।
त्यो मासुलाई यसरी घुमाइदिनु त।
फर्काउन सकेको छैन।
किन फर्किन्न खासमा? अलि राम्रो हो अन्त नफर्किए पनि।
यस्ता फर्काइदिएन अर्काटा
किन फर्किन्न खासमा? हेर्नुहोस् गाइज, एकदम दामी कलर आइसकेको छ।
कालो कलर बढी जलेको क्या आज, आगै बलेको आज जलेन।
के भयो त्यसलाई अब अलि उग्राएर फर्काइदियो मजाले। एकापट्टि चाहिँ पाकिसक्यो, यसलाई फर्काउने भनेको यो फर्काउन चाहिँ गाह्रो भयो कि अलि। जलिगयो यार नि एकापट्टि त।
तलपट्टि जलेको त्यो फर्काइदियो नि यो
फर्का फर्का तान न, तान तान पोल्दैन। अब त्यसलाई फर्काइदेऊ त।
कसरी फर्काउनु त?
ठिक्क बनाइदियो।
दुईवटा चाहिँ पाकिसक्यो, यता पाकेर पनि यता राखिसक्यौँ। कालो भइदियो कि अलिअलि।
यतापट्टि त छोडेन कहिले साइको पारा रहेछ
साइको बनाइदियो, साइको बनाइदियो यार, साइको पुरा साइको बनाइदियो।
एकदम। होइन फेरि त्यस्तै गर्न लगाएको थियो आलाले लगाऊ।
सेकुवा चाहिँ रेडी भइसक्यो, पुरा एकदम रेडी भइसक्यो हाम्रो सेकुवा चाहिँ।
आगो ताप्दैछन् यता चाहिँ। जाडो लागेको छ, अब मजाले खाइन्छ नि सेकुवा। कम कम पारेर हेर्नुहोस् न, हेर्दै रस आउने जस्तो भएको छ। सेकुवा चाहिँ रेडी भइसक्यो। हामी चाहिँ अब यसलाई खानेछौँ मजाले।
जामे कटिङ
धेरै सानो नबना न, धेरै सानो पनि के गर्ने।
नै सानो सानो पिस खाने मजा आउँछ। ठुलो
हामी चाहिँ सेकुवा बनाइसकेर पनि एकछिन आगो ताप्दैछौँ। यता चाहिँ सेकुवा बन्दैछ टक्क खानको लागि। जाडो छ यार नि,
बिहान त्यसरी बस
पानी पर्दा के गर्ने होला, छाता पनि ल्याइएको छैन नि, बर्बाद भएको इतै बस्ने भएको आँटो नि। हामी चाहिँ अब सेकुवा खाँदैछौँ बनाएर पनि, सेकुवा सँगसँगै कोकाकोला है। त्यो पुरा हल्ल्याएको थियो अनि अघि नै गिलास। गाइज एउटा गिलास चाहिँ फुटेको रहेछ, त्यही भएर मैले चाहिँ बोतलमै खाँदैछु है।
यसरी हातले एक उल्टा खाने भए भ्या हुनु नि, यसरी के गोब्ने झ्या भयो नि त, यसरी गोब्ने
बस्नु केटा रेडी हो, चेस गरौँ, चेस चेस मजाले खाँदैछन्।
रेडी हो।
कस्तो छ
बवाल
टेस्ट, कस्तो छ?
दामी।
दामी पाकेको छ? ल खाऊ खाऊ।
कस्तो छ टेस्ट?
दामी, एकदम बबाल भएको छ गाइज सेकुवा चाहिँ।
Let's go guys.
अब कहिले आउनु त? माछा खान जाउँला कि एक दिन है? अँ त्यही गरौँला। घरको ए नल्याउने क्या, के हाँस्या गाइज। हामीले चाहिँ सेकुवा खाएर सक्यौँ।
दामी।
पानी खाँदैछन्। अझ भइगयो भन्ने कोक खायो खतरा। के हाँसो लाग्यो त यिनीहरूलाई, रक्सी खाइने गर्छ काशीराम भन्ने। सेकुवा सक्यो गाइज, अझै खाने मन थियो, के गर्नु, थोरै थियो। हेलो guys, Vlog कस्तो लाग्यो?
Hello guys.
यदि भ्लग मन परेमा भिडियोको लाइक अनि च्यानलको सब्सक्राइब गर्न भने नभुल्नुहोला। यस्तै इन्ट्रेस्टिङ भ्लग लिएर फेरि पनि आउने नै छौँ, प्रतीक्षा गर्नुहोला। अहिले भने छुट्टिन्छौँ, हस्त बाई।